नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
ए, सानोमै बित्यो।
हजुर।
तपाईँ यहाँ बसेको कति भयो?
म बसेको 8 वर्ष भनौँ न, 8 वर्ष। हजुर।
आमा बाबा सानोमै खसेको, दाजुभाइहरू छैन, बिहा गरेन, राम्रो गरेछ बिहा गरेन, दामी। ल, उहाँ चाहिँ कहाँ सघाउनुहुन्छ? उहाँहरूले चाहिँ ए किचनमा सघाउनुहुन्छ।
हजुर, यहाँ किचनमा Doing, yeah.
She is doing a MA, so good हो,
Yeah, हजुर, she's doing it. हजुर, हामी दुईजना चाहिँ अहिले स्कुल गएको छ, क्लास 12।
कति राम्रो। के हो एमए केमा? English, sociology, which college? A so good, so good. तपाईँले खाना पकाउँछ?
हजुर, अर्को चाहिँ दुईजना क्लास 12 प्रेजेन्टमा पढ्दैछ।
Where is Prashant?
They are having exam, sir, दुईजनाको क्लास 12मा।
म त गाउँ गाउँ जान्छु नि त, दुःख देख्छु होइन, त्यस्तो एक्लै उत्योहरू धेरै हुन्छ क्या। So try to talk to pastor that when we want to sponsor somebody, किनभने स्पोन्सर भन्यो भने ओल्ड एजको लागि त फर लाइफ हो, यो 6 महिनाको लागि होइन। What is the cost component क्या, so then we can collaborate. तपाईँहरूको AG Church as well as Edwards Foundation एउटा कोलाबोरेट गरेर we can pay for every person we sponsor. So तपाईँहरूको कस्ट पनि त्यो हुन्छ, because हामीले दुःख पुरा देखेको छ, एक्लै हुन्छ बोजूहरू हो एकदमै।
Somehow God is providing right now. अब यो विशेष जेन्युनमा चाहिँ अब हार्ट पेसेन्ट भयो, यो तलको बिल्डिङमा अब निड है।
So for the lower building, please take 60 bags of cement, and if that is not enough, you can take up to 100 bags. I will send, we will arrange. ल मलाई हेर्दै गर्नु है ल फेसबुकमा। ल ल ल, खै नक्सा खिचौँ मेरो भाइसित।
सर, उहाँको लागि यो
ल एकछिन नक्सा चाहिँ खिचौँ न एकताल मेरो भाइसित। लु कम, लु लु एकताल खै मेरो एजको उत्योहरूलाई, डिसेबल्ड उत्योहरूलाई हाल्नु सक्यो सरकारको द्वारा, कति राम्रो हुन्थ्यो, उहाँहरूले पनि ग्रान्ट पाएर होइन। सो यो छ सबै हाम्रो सोच विचार। अनि म खुसी लाग्यो आज यहाँ आएँ, कति राम्रो हेरेको थिएँ। म आउनु अगाडि हाम्रो मेडिकल टिम आएको थियो, Medical team आएर डायबिटिज, हाइपर टेन्सनको चेक भयो, मोटामोटी सबै ठिकै थियो, ठिकै थियो।
Yes sir. हजुर, सबै त हजुर, प्रायः प्रायः ठिकै छ हजुर।
एकजनाको चाहिँ हार्ट प्रब्लम, सो उहाँलाई चाहिँ हामीले हेल्प गर्छौँ।
हजुर, हार्टको चाहिँ जेन्युन केस चाहिँ भएको छ
तपाईँ 17 वर्ष, 19 वर्ष भयो भनेदेखि है, र तपाईँलाई अचानक है अजय सर आएर है र यस्तो गाडी तपाईँले हिँड्ने सुविधाहरू ल्याइदिन्छ भनेर थाहा थियो तपाईँ?
19
मलाई चाहिँ सरले हिजो मात्रै भन्नुभएको हो, मैले सोधेको थिइनँ।
हजुर
मलाई अब चुटाइदिनु भयो अब अङ्कलले, त्यसको लागि अब अङ्कललाई चाहिँ धेरै धेरै उयो धन्यवाद होस् होइन।
अङ्कल,
अङ्कलको जीवनमा धेरै उयो भएको होस्, अन्त काम भएको होस्, यति नै।
हजुर, के भन्न चाहनुहुन्छ?
thank you. तपाईँहरूले राख्नु सक्दैन नि भनेर। You can tell us how much it costs per person because it's a lifetime commitment. I cannot say एक सालको लागि मात्रै। If you can collaborate for that, we can help much more. Please pray for us. ल, I am doing the Lord's work. मलाई पोलिटिक्स गरेको जस्तो लाग्दैन।
You also helped a lot. 10 वर्ष अगाडि you used to
A
This is why I was sick, general secretary there. You helped a lot that time.
योपालि this time I'm going to help. घर कहाँ हो मेरो आमाको? कहाँ हो घर? कहाँ हो घर?
6 माइल।
6 माइल। यहाँ आएको कति भयो? ठिकै लाग्छ?
ठिकै छ।
अनि त्यहाँ चाहिँ को छ? छोराहरू कहाँ छ?
मैले त बिहा गरेको थिइनँ।
ए राम्रो गरेछ, बिहा गरेन रहेछ। हो, यस्तो हुनुपर्छ है रेजिना। लो तपाईँ चाहिँ घर कहाँ हो भनेको?
मेरो घर खरसाङ।
ए खरसाङ हो।
के गर्नु उहाँलाई कस्तो प्रकारले ल्याइदिनु?
होइन, यहाँ हाम्रो भुपी भाइ छ। अनि you are not a pastor, no? तपाईँ पास्टर हो?
No, I'm just a teacher now.
Teacher. अनि यहाँ टिचर भाइ रहेछ भुपी, हाम्रो जो कोअर्डिनेटर छ यो क्षेत्रको लागि। हामीलाई खबर पायो कि मेरो भाइ रेलिङबाट, होइन, रेलिङबाट उसको पुरानो भएछ गाडी, नयाँ गाडी चाहिन्छ भनेर अनि हामी यो बाटो आउँदै थियो। सो उहाँलाई यो व्यील चेयर दिएको। अनि यहाँ बोजूहरू पनि गान्धी रोडको त्यहाँ रहेछ बोजू, उनीहरूको आमा छोराको बाहिर रहेछ, उहाँहरूको पनि रहेछ। अनि यति राम्रो सर्भिस गर्दैछ एजी चर्चले। अनि मलाई चाहिँ त्यही लाग्यो द्याट हामी एडवर्ड्स फाउन्डेसन एजी चर्चले के कोल्याब गरेर, किनभने उहाँहरूलाई अब मुनि पनि त्यो जमिन धस्किरहेको रहेछ, त्यसमा पनि हामी कोलाबोरेट गर्दैछौँ। अनि भोलिको दिनमा अब हामी जग्गा जग्गा जान्छौँ नि, यति दुःख देख्छौँ हाम्रो आमाहरूको, स्पेसली उहाँहरूको हस्बेन्ड त खसिसकेको हुन्छ, एउटै छोरा हुन्छ, लिभर प्रब्लम भएर लिभर पनि गएर खसिसकेको हुन्छ, एक्लै बोजूले हेर्दै गरेको हुन्छ। त्यस्तोहरू हामीले कोलाबोरेट गर्नु सक्यौँ भने त्यस्तोमा नि ओल्ड एज हुन्छ, उनीहरूले आफैलाई हेर्नु सक्दैन, उनीहरूको लागि चाहिँ हामीले के कोलाबोरेट गर्नु सक्छ, किनभने यस्तो ओल्ड एज होम उहाँहरूले गर्दैछ, अर्को हाम्रो हुकेसको मेरो भाइ कालिम्पोङको भाइले पनि गर्दैछ। सो हामीले कोलाबोरेट गरेर ओल्ड एज होम चाहिँ एकदमै मस्ट जस्तो लाग्छ आजको मोडर्न डेमा, जहाँ चाहिँ छोराछोरीहरू पलायन छ, होइन, बाहिर काम गर्नु जानुपर्छ, आमा बाबु एक्लै हुन्छ, अनि फेरि बाबा आमामा एकजना खस्यो भने चाहिँ एक्लै आफूलाई हेरचाह गर्नु पनि साह्रो। सो यो मोडर्न डेजमा चाहिँ ओल्ड एज हाम्रो जो सिनियर सिटिजन्सको लागि एउटा क्या यो जुन चाहिँ हामीले यो सुरक्षित खाले यस्तो इन्भाइरोमेन्ट जुन चाहिँ यहाँ कति राम्रो ठाउँ, यहाँ मेरो भाइ कति बसेछ, 17 इयर्स, 17 साल।